दक्षिण एसियामै अनुसन्धानमा अब्बल मानिएको नेपाल प्रहरी सूचना र स्रोतका हिसाबले कमजोर देखिएको छ। जेनजी प्रदर्शनका क्रममा भदौ 23 र 24मा देशभरका प्रहरी युनिटबाट लुटिएका झण्डै 1100 हतियारको खोजी गर्न सकेको छैन। ती हतियार कस्ता व्यक्ति वा समूहले लगेका हुन् भन्ने भेउ समेत पाउन सकेको छैन। आन्दोलनका क्रममा प्रहरी चौकीमाथि आगजनी, लुटपाट र तोडफोडबाट देशभरका अधिकांश संरचनामा क्षति पुगेको छ। तर क्षति भएका संरचना र प्रहरी युनिटका हतियारको तथ्याङ्कसम्म प्रहरी प्रधान कार्यालयसँग नरहेको पाइएको हो। घटनाको 15 दिन बितिसक्दा समेत आफ्नो मातहत युनिटलाई दिएका, त्यसमध्ये क्षति भएका र हराएका बाँकी रहेका हतियार यकिन गर्न नसक्नु प्रहरीको सूचना स्रोतमा र व्यवस्थापकीय कमजोरीका रूपमा लिन सकिने एक पूर्व प्रहरी अधिकृत बताउँछन्। सुरक्षाकर्मीबाट लुटिएका हतियारले सर्वसाधारणमा त्रास बढेको पूर्व डीएसपी दिपेन्द्र शाहले बताए। लुटेका हतियारको प्रयोगकर्ताहरू को को हुन सक्छन् भन्ने विषय निकै गहिरो छ। यसले नागरिकको सुरक्षामा चुनौती थपेको छ। प्रहरीले मात्रै नभएर आम नागरिकले समेत यस्ता गतिविधि नियालेर सुरक्षा निकायलाई सूचना दिनुपर्ने उनले बताएका छन्। प्रहरी प्रधान कार्यालय तोडफोड र आगजनीसँगै हतियार लुटेका भिडियो तस्बिर प्रदर्शनकारीले सार्वजनिक गरेका थिए। उनीहरूमध्ये कतिपयले आफैले हतियार बुझाएका छन् भने केहीलाई नेपाली सेनाले भेटेर बरामद गरेको छ। लुटेका मध्ये कम्तीमा 300 थान हतियार नेपाली सेनाले बरामद गरेको जनाएको छ। प्रदर्शनमा पेस्तोल, बन्दुक, gas gun, SLR, 303 rifle, SMG, Hornet र 22 म्याग्नम लगायत हतियार लुटेको प्रहरी अधिकृत बताउँछन्। सबै प्रकारका गरेर 1100 थान हतियार लुटेको हुन सक्ने प्रहरी अधिकृतहरूको अनुमान छ। तर हतियार जस्तो संवेदनशील कुरामा प्रहरी प्रधान कार्यालय असंवेदनशील देखिएको टिप्पणी हुन थालेको छ। आफ्नै हतियार खोसिएका मात्र होइन, सुरक्षार्थ खटिएका प्रहरीमाथिको आक्रमण र मृत्युसम्मको अवस्थालाई हेर्दा प्रहरी फोर्सकै मनोबल गिरेको देखिन्छ। आन्दोलनका क्रममा सुरक्षाकर्मीकै हतियारहरू खोस्ने जेनजी नभएर अरू कुनै आपराधिक व्यक्ति भएको स्वयं प्रहरी अधिकारी बताउँछन्। लुटिएका र आगजनी भएका हतियारको विवरण तयार गर्न प्रहरी प्रधान कार्यालयले डीआईजी दीपक रेग्मीको नेतृत्वमा समिति गठन गरेको छ। अन्वेषण योजना तथा विकास निर्देशनालयका डीआईजी रेग्मीको नेतृत्वमा बनाएको सो समितिले कहिले प्रतिवेदन बुझाउँछ यकिन छैन। आन्दोलनका क्रममा हराएका र जलेका हतियार र अन्य संरचनागत अवस्थाको यकिन विवरण छानबिन समितिले प्रतिवेदन बुझाएपछि मात्र भन्न सकिने नेपाल प्रहरीका प्रवक्ता नायब प्रहरी महानिरीक्षक विनोद घिमिरेले बताए। हतियारको तथ्याङ्क नै नआएको प्रहरीसँग कति गोली अश्रुग्यास लुटिए हराए भन्ने विषय अन्यल छ। गत आइतबार काभ्रे प्रहरीले 730 राउन्ड गोलीसहित 8 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। जेनजीको प्रदर्शनमा काठमाडौँसहित देशभर 1963 प्रहरी घाइते भएका थिए। सो आन्दोलनमा प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत प्रहरी सहायक निरीक्षक मिलन राई, वृत्त महाराजगञ्जकै जवान उत्तम थापा र प्रभाग कोटेश्वरका सहायक हवलदार अमृत गुरुङको मृत्यु भएको थियो। 3 मानवीय क्षति भएको प्रहरी संगठनमा अधिकांश प्रहरी कार्यालय भग्नावेश बनेका थिए। ती कार्यालयलाई स्थानीय नागरिकको सहयोगमा मर्मत सम्भार र सरसफाई गरेर सुरक्षाकर्मीलाई पुनर्स्थापना गरिएको छ। प्रदर्शनकारीले प्रहरीका भवनमा तोडफोड र आगजनी गर्नुका साथै गाडी जलाउने, लुट्ने सम्मका काम गरेका थिए। त्यसक्रममा देशभर नेपाल प्रहरीका करिब 500 चौकी ध्वस्त भएको प्रारम्भिक तथ्याङ्क थियो। नेपाल प्रहरी प्रधान कार्यालयका अनुसार देशभर करिब 500 प्रहरी कार्यालयमा तोडफोड र आगजनी भएकोमा 197 प्रहरी कार्यालय पूर्ण क्षति भएका थिए। प्रहरीका युनिट आगजनी हुँदा केही हतियार जलेको अवस्थामा पनि फेला परेका छन्। केही थान हतियार जलेको अवस्थामा भेटिए पनि यकिन विवरण समितिले तयार गरिरहेको प्रवक्ता घिमिरेले बताए। जेनजी पुस्ताले गरेको प्रदर्शनमा भएको दमन र भोलिपल्टको आगजनी तथा तोडफोडको छानबिन गर्न सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित सो आयोगको सदस्यमा पूर्व एआईजी विज्ञानराज शर्मा र कानुनविद बिन्देश्वरी भण्डारी छन्। सो आयोगले घटनाको समग्र स्थितिको अध्ययन गरेर सरकारलाई प्रतिवेदन बुझाउनु पर्नेछ। सो आयोगले प्रदर्शनमा प्रहरीले गोली चलाएकोदेखि हतियार लुटेको विषय महत्त्वका साथ लिएको छ। लुटेका हतियार कसले र कसरी प्रयोग गर्छन् भन्ने विषय नागरिक सुरक्षामाथिको चुनौती रहेको सुरक्षा विज्ञले बताउँदै आएका छन्।